नमस्कार, यहाँलाई स्वागत छ मेरो च्यानल सिमिक्लुङ ब्लगमा। यस भिडियोमा म तपाईहरुलाई क्राउड वानको इन्कम नेपाली ब्याङ्कसम्म कसरी लाने, यानि कि क्राउड वानको इन्कम नेपाली ब्याङ्कमा विथड्रल कसरी लिने भन्ने बारेमा बताउन गइरहेको छु। भिडियोलाई मिस नगरी पुरा हेरिदिनु होला, तब मात्र तपाईहरुले पुरा डिटेलमा जान्न सक्नुहुन्छ। क्राउड वानको इन्कम जम्मा तीन तरिकाबाट लिन सकिन्छ। फर्स्ट, गिफ्ट कोड जेनेरेट गरेर, र सेकेन्ड भनेको ब्याङ्क विथड्रल, र थर्ड भनेको बिटकोइन विथड्रल। संसारको कुनै पनि ठाउँबाट क्राउड वान एभाइलेबल भएको कन्ट्रीमा गिफ्ट कोड जेनेरेट गरेर कसैको एकाउन्ट एक्टिभ गराई यहाँहरूले इन्कम लिन सक्नुहुन्छ। क्राउड वानको इन्कम डाइरेक्ट नेपाली ब्याङ्कमा विथड्रल लिनको लागि अहिलेसम्म सिस्टम इस्टाब्लिस नभएको हुनाले मैले यस भिडियोमा चाहिँ तपाईहरुलाई बिटकोइनद्वारा विथड्रल गरेर नेपाली लोकल ब्याङ्क एकाउन्टसम्म ट्रान्सफर गरेर देखाउनेछु। क्राउड वानको मेरो प्रोफाइलमा छु अहिले। क्राउड वानको इन्कम विथड्रल लिनको लागि सर्वप्रथम तपाईले क्राउड वानको वेबसाइटद्वारा केवाइसी एप्लाई गरेर एप्रुभ भएको हुनुपर्छ र केवाइसी एप्रुभ नभएकोले सिर्फ 1000 युरोसम्म गिफ्ट जेनेरेट गर्न सक्दछ र बिटकोइन र ब्याङ्क विथड्रल लिनको लागि केवाइसी एप्रुभ हुन एकदमै जरुरी छ। क्राउड वानको इन्कमबाट बिटकोइन विथड्रल लिनको लागि मैले चाहिँ डेस्कटप कम्प्युटरबाट गरेको छु, मैले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। प्रोफाइलमा क्लिक गर्नुभयो भने यस्तो अप्सन आउँछ, जुन चाहिँ setting, invite QR, upload KYC, earning र तल gift code generate, payment by wire र नेक्स्टमा छ विथड्र बिटकोइन। यो विथड्र बिटकोइनमा क्लिक गर्नुपर्दछ र विथड्र बिटकोइनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ, जुनमा चाहिँ मेक अ बिटकोइन विथड्र भन्ने छ, न्यू विथड्र र ट्रान्ज्याक्सन। यो न्यू विथड्रमा चाहिँ तपाईले यहाँ एकाउन्ट ब्यालेन्स हेर्न सक्नुहुन्छ। त एकाउन्ट ब्यालेन्स भइसकेपछि एमाउन्ट टु विथड्र तपाईले मिनिमम 20 युरो विथड्र गर्न सक्नुहुन्छ र मुनि चाहिँ बिटकोइन एड्रेस। बिटकोइन एड्रेस भन्नाले तपाईले बिटकोइनको एक्सचेन्ज कम्पनीमा एकाउन्ट खोलिसकेपछि तपाईको लागि एउटा चाहिँ एमाउन्ट रिसिभ गर्ने एड्रेस जेनेरेट हुन्छ, जुन चाहिँ नम्बर र लेटरहरू मिक्स भएर आउँछ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ म तपाईलाई मेरो बिटकोइन वालेटको पेजमा लानेछु। क्राउड वानबाट बिटकोइन वालेटमा तपाईले एमाउन्ट ट्रान्सफर गर्नको लागि जुन बिटकोइन वालेट कम्पनीमा तपाईले एकाउन्ट खोल्नु भएको छ, तपाईको प्रोफाइलमा गइसकेपछि यहाँनिर डिपोजिट भन्ने अप्सन हुन्छ। डिपोजिटमा तपाईले क्लिक गरिसकेपछि यहाँनिर बिटिसी एड्रेस भन्ने हुन्छ। बिटिसी एड्रेसलाई चाहिँ यहाँबाट कपी गरेर लिएर गएर क्राउड वानको न्यू विथड्रल बिटकोइन एड्रेसमा पेस्ट गर्नुपर्दछ। पेस्ट गरिसकेपछि र एमाउन्ट लगाइसकेपछि तल रिक्वेस्ट विथड्रल भन्नेमा तपाईले क्लिक गर्नुपर्दछ। क्लिक गरिसकेपछि इमेलको थ्रु क्राउड वानले तपाईलाई कन्फर्मेसन कोड पठाउँछ। कन्फर्मेसन कोड इमेलबाट रिसिभ गरिसकेपछि चाहिँ त्यो कोड चाहिँ तपाईले यहाँनिर ट्रान्ज्याक्सनमा जानुभयो भने एम्प्टी बक्स देखाउँछ। त्यो बक्समा चाहिँ तपाईले कोड टाइप गरिदिनु भयो भने अटोमेटिकली वेटिङ भएर बस्छ। यहाँ चाहिँ मैले अलरेडी मे 28 तारिकको दिन विथड्रल रिक्वेस्ट लगाएको थिएँ 25 युरोको लागि, अनि यहाँ अलरेडी डन भएर बसेको छ, किनकि आज एक हप्ता भइसक्यो। र क्राउड वानबाट बिटकोइन विथड्रल लिनको लागि एटलिस्ट 6 डे तपाईँले टाइम दिनुपर्दछ। 6 दिनको दिनमा चाहिँ तपाईँको जुन एमाउन्ट विथड्र गर्नुभएको छ क्राउड वानबाट, त्यो चाहिँ बिटकोइन वालेटमा क्रेडिट हुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ मेरो बिटकोइनको वालेटमा चाहिँ 0.00244157 BTC यानि कि बिटकोइन यहाँ डिपोजिट भइसकेको छ र एस्टिमेटेड जो भ्यालु छ $23.77 चाहिँ भ्यालु रहेको छ। एक्चुली 25 युरो विथड्र गरेको थियो, तर BTC यानि कि बिटकोइनको मार्केट फ्लक्चुएसनको कारणले गर्दाखेरि लाइक सेयर बजार जस्तै रेट तलमाथि भइराख्ने हुँदा सायद हुनसक्छ यो विथड्रलको टाइममा चाहिँ भ्यालु अलिकति कमी हुन आएको सम्भवतः। मैले चाहिँ बिनान्स BTC वालेटमा चाहिँ एकाउन्ट खोलेको छु र अहिले मेरो प्रोफाइलमा तपाईँले हेर्न सक्नुहुन्छ यो एमाउन्ट क्रेडिट भइसकेको छ। अब यो एमाउन्टलाई चाहिँ मैले पेयरमा लिएर जाँदैछु। अब हामीले नेपालमा बिटकोइन डाइरेक्टली विथड्रल गर्नु नपाउने हुँदाखेरि मैले चाहिँ पेयरको थ्रु विथड्र गरेर लिएर जाँदैछु र यहाँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र यो रह्यो मेरो पेयरको एकाउन्ट। पेयर एउटा ई वालेट र सजिलोसँग अनलाइन पेमेन्ट र मनी ट्रान्सफर गर्नको लागि इजिली अनलाइन एकाउन्ट खोल्न सजिलो छ। यसमा $2000 सम्मको ट्रान्जेक्सन विदाउट भेरिफिकेसन गर्न सक्नुहुन्छ। र मैले अब मेरो बिटकोइन वालेटबाट पेयरको एकाउन्टमा BTC amount withdraw गर्नको लागि यहाँ मैले पेयर एकाउन्टको प्रोफाइलमा यहाँनिर लेफ्ट साइडमा एड अप्सन छ, त्यो एड अप्सनमा मैले क्लिक गरेँ र एडमा क्लिक गरिसकेपछि यहाँ you can add fund to your account by next method भनिरहेछ र यहाँ चुज एकाउन्टमा तल BTC balance click गरेँ। BTC balance click गरेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ your bitcoin address चाहिँ यहाँ छ हैन। मैले यो कपी गर्नुपर्ने हुन्छ र मैले यहाँ कपी गरेँ। कपी गरेपछि म यहाँ फेरि बिटकोइन वालेट पेजमा आएँ। बिटकोइन वालेट पेजमा आएपछि यहाँबाट मैले अब विथड्रल लिनुपर्छ र यहाँ मैले विथड्रल अप्सनमा क्लिक गरेँ र विथड्रल अप्सनमा क्लिक गरिसकेपछि यो पेज खोल्न आयो। रिसिपेन्ट BTC address भनेछ। यहाँ चाहिँ मैले पेयरबाट जुन कपी गरेर लिएर आएको थिएँ बिटकोइनको एड्रेस, त्यो एड्रेस चाहिँ मैले यहाँ पेस्ट गरेँ र यहाँ तल एमाउन्ट भनेछ। एमाउन्टमा चाहिँ सबै एमाउन्ट विथड्रल गर्नु छ, तपाईँले एमाउन्ट पनि चुज गर्न सक्नुहुन्छ र मैले यहाँ चाहिँ म्याक्सिमम BTC मा क्लिक गरेँ। म्याक्सिमम BTC मा क्लिक गरेपछि जति पनि मेरो एकाउन्टमा ब्यालेन्स थियो त्यो सबै एमाउन्ट यहाँ आइसकेछ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मिनिमम विथड्रल 0.001 BTC भनेछ र ट्रान्जेक्सन फी 0.0004 BTC पर ट्रान्जेक्सन चाहिँ र you will get भनेछ मेरो पेयरको एकाउन्टमा 0.00204157 एमाउन्ट चाहिँ क्रेडिट हुने भएछ। र मैले यहाँनिर अब सबमिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ र सबमिट बटनमा क्लिक गरिसकेपछि BTC को एकदमै स्ट्रङ अथेन्टिकेसन लगाएको हुन्छ र त्यस कारणले हरेक ट्रान्जेक्सन या त तपाईँको प्रोफाइल लगइन गर्नु पर्दाखेरि त्यसको अगाडि चाहिँ SMS को थ्रु भेरिफिकेसन कोड पठाउँछ र त्यो भेरिफिकेसन कोड यहाँ मैले रिसिभ गरिसकेको छु र मैले भेरिफिकेसन कोड यहाँ टाइप गरिसकेपछि automatically we send you a confirmation email to you, please follow the instruction in the email to confirm your withdrawal। र मैले इमेल पनि रिसिभ गरिसकेँ। यहाँ तपाईँहरूलाई मैले देखाउन सकिनँ इमेल कन्फिगरेसन मोबाइलमा भएको हुनाले र मैले यहाँबाट त्यो विथड्रल रिक्वेस्ट कन्फर्म गरिदिइसकेँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ इमेलबाट नि रिक्वेस्ट कन्फर्म गरिदिइसकेपछि समथिङ 5 to 10 मिनटको पछाडि चाहिँ BTC वालेटबाट विथड्रल ट्रान्जेक्सन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कम्प्लिट भइसकेछ। यहाँ स्ट्याटस जुन एमाउन्ट मैले विथड्र गरेको थिएँ र पेयरको जुन एकाउन्टमा छ ट्रान्जेक्सन हिस्ट्रीमा आएर हेर्दाखेरि जुन चाहिँ बिटकोइन मैले विथड्र गरेको थिएँ ब्यालेन्स पनि आएर बसिसकेको छ। र अब म बिटकोइनलाई करेन्सीमा एक्सचेन्ज गर्न गइरहेको छु। पेयरको एकाउन्टमा तपाईँ लगइन भइसकेपछि एक्सचेन्जमा क्लिक गर्नुभयो भने सेलेक्ट एकाउन्ट भन्ने छ, फरक एकाउन्ट पनि सिलेक्ट गर्न सक्नुहुन्छ र मेरो चाहिँ अटोमेटिकली यहाँ बिटकोइनको आइरहेछ र यसलाई चाहिँ तपाईँले कुन करेन्सीमा लान चाहनुहुन्छ त्यो करेन्सीमा तपाईँले लान सक्नुहुन्छ। र यहाँ चाहिँ डलर मैले सिलेक्ट गरेँ र डलरमा सिलेक्ट गरिसकेपछि यहाँनिर एमाउन्ट लगाउनु पर्ने हुन्छ। यहाँ माथि तपाईँले देखिराख्नु भएको छ 0.00204157, यो चाहिँ मेरो BTC amount available छ। मैले 0.002041 यहाँ लगाएँ र आजको रेटको हिसाबले मेरो एभाइलेबल BTC amount 19.556 डलरको चाहिँ भ्यालु हुँदो रहेछ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सक्सेसफुल्ली एक्सचेन्ज भइसकेको छ र USD को वालेटमा 19.55 आइसकेको छ। र अब म तपाईँलाई पेयरबाट युनेलमा जुन युपे भन्ने नेपालको ई सेवा जस्तै हजुरहरूलाई थाहै हुनुपर्छ यसको बारेमा, ई सेवा जस्तै यसले पनि ई वालेटको काम गर्छ। युनेलमा पे जुन चाहिँ युपे पनि भनिन्छ, यसलाई पेयरबाट युपेको एकाउन्टमा लिएर जाँदैछु जुन मेरो 19.55 डलर छ। र युनेलमा पेको एकाउन्ट पनि तपाईँले सजिलैसँग अनलाइन रजिस्टर गर्न सक्नुहुन्छ। र यसमा युनेलमा पेको एकाउन्टमा लगइन भइसकेपछि तपाईँले यहाँनिर लोड फन्ड भन्ने छ राइट साइडको माथि, लोड फन्डमा क्लिक गर्नुपर्ने हुन्छ। लोड फन्डमा क्लिक गरिसकेपछि यहाँ तपाईँले एमाउन्ट चुज गर्नुपर्ने हुन्छ र मेरो एमाउन्ट रहेको छ 19.55। यहाँ मैले 19.55 टाइप गरेँ र करेन्सीमा USD choose गरेँ र तल तपाईँले हेर्न सक्नुहुन्छ पेयरलाई सिलेक्ट गरेर मैले सेन्ड मनीमा क्लिक गरेँ। यहाँनिर के प्रब्लम आयो भन्दाखेरिमा कन्फर्म गर्नुभन्दा पहिला यहाँनिर 19.55 एमाउन्ट USD भनेछ र फी 0.70 USD लाग्नेछ र टोटल एमाउन्ट 20.25 USD हुनुपर्ने रहेछ। र मैले यहाँनिर के गर्नुपर्दछ भने मेरो टोटल एमाउन्ट 19.55 मात्रै भएको हुनाले 19.55 माइनस 0.70 गर्दाखेरि 18.85 मात्र मैले विथड्र गर्न सक्ने रहेछु। 0.70 चाहिँ ट्रान्सफर फिस लाग्ने रहेछ। र मैले यहाँ फेरि ब्याक गएँ र यहाँ चाहिँ एमाउन्टमा 18.85 लगाएँ र करेन्सीमा फेरि USD choose गरेँ। मैले तल अप्सनमा पेयर सिलेक्ट गरेँ। पेयर सेलेक्ट गरिसकेपछि तल सेन्ड मनी बटनमा क्लिक गरेँ। सेन्ड मनीमा क्लिक गरिसकेपछि यस्तो तरिकाको जो इन्टरफेस आएछ। मेरो युपेको एकाउन्टमा 18.85 USD credit हुनेछ र 0.69 USD चाहिँ ट्रान्सफर फी लाग्ने रहेछ र टोटल 19.54 USD को ट्रान्जेक्सन हुनेछ। र यहाँ मैले अब कन्फर्म बटनमा क्लिक गरेँ। कन्फर्म बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यस्तो तरिकाको इन्टरफेस खुलेको छ, जुन चाहिँ you got the invoice from unelma.com भनेछ। यो डिटेल आइरहेछ र यहाँ 19.54 चाहिँ टोटल एमाउन्ट डिडक्ट हुने रहेछ। र यहाँ मैले कन्फर्म बटनमा क्लिक गरेँ। कन्फर्म बटनमा क्लिक गरिसकेपछि यहाँनिर redirect to the payment page भनेर आइरहेछ र फेरि मैले कन्फर्म बटनमा क्लिक गर्नुपर्ने हुन्छ। र मैले कन्फर्म बटनमा पनि क्लिक गरेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एमाउन्ट चाहिँ पे भइसकेको छ र यहाँ पेयरको एकाउन्टबाट चाहिँ एमाउन्ट डेबिट भइसक्यो। र तपाईँले हेर्न सक्नुहुन्छ केही समयपछि यहाँ चाहिँ युनेल्मा पेको एकाउन्टमा 18.84 USD चाहिँ सक्सेसफुली क्रेडिट भइसकेको छ। र यहाँ एभाइलेबल ब्यालेन्समा पनि यहाँ क्लिक गर्नुभयो भने 18.84 USD चाहिँ मेरो युपेको एकाउन्टमा क्रेडिट भइसकेको छ। अब नेक्स्ट भनेको कुनै पनि ट्रान्जेक्सन गर्नुभन्दा अगाडि या त ब्याङ्क विड्रल गर्नुभन्दा अगाडि मैले USD लाई NPR मा एक्सचेन्ज गर्नुपर्ने हुन्छ। र यहाँ युनेल्मा पेको प्रोफाइलमा हेर्नुभयो भने लेफ्ट साइडमा थर्ड फोर्थ फिफ्थ लाइनमा करेन्सी एक्सचेन्ज भन्ने छ र करेन्सी एक्सचेन्जमा क्लिक गर्नुभयो भने एक्सचेन्ज अफ बेस करेन्सी भन्ने छ हैन। यहाँ चाहिँ मैले USD choose गरेर USD to NPR मा चेन्ज गर्दाखेरि 18.84 मेरो टोटल एमाउन्ट छ र यहाँ चाहिँ फिस लाग्दो रहेछ 0.72 र 18.84बाट मैले फिसलाई काटेर यहाँ जुन एक्सचेन्ज गर्ने एमाउन्ट चाहिँ मैले 72 माइनस गरेँ भने 18.12 आउँदो रहेछ। र यहाँ मैले 18.12 एमाउन्ट लगाएर चाहिँ मैले यहाँ चेक क्यालकुलेसनमा क्लिक गरेछु। चेक क्यालकुलेसनमा क्लिक गरेपछि यहाँनिर USD to NPR भनेछ एमाउन्ट 18.12 USD र फिस 0.70 USD लाग्ने रहेछ र टोटल 18.82 को ट्रान्जेक्सन हुने रहेछ USD को। र मेरो एकाउन्टमा 2193 नेपाली रुपिज क्रेडिट हुने रहेछ। कन्फर्म बटनमा क्लिक गरेँ। कन्फर्म बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एक्सचेन्ज सक्सेसफुल्ली कम्प्लिटेड भन्ने छ र यहाँ ट्रान्जेक्सनमा पनि माइनस 18.82 डलर चाहिँ माइनस भएको छ र 2193 NPR नेपाली रुपी चाहिँ क्रेडिट भएको छ र एक्सचेन्ज गर्ने काम पनि भइसक्यो। अब मैले ब्याङ्क विड्रल गरेर हजुरहरूलाई देखाउने छु। र ब्याङ्क विड्रल गर्नको लागि युनेल्मा पेको एकाउन्ट भेरिफिकेसन हुनु जरुरी छ। तपाईले युनेल्मा पेको एकाउन्ट खोल्नु भएको छ या त खोल्नु भएको छैन भने एकाउन्ट भेरिफिकेसन गरेर मात्रै ब्याङ्क विड्रल या त अरू वालेटमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र एकाउन्ट भेरिफिकेसन गर्नको लागि यहाँ तपाईले प्रोफाइलमा लगइन गरिसकेपछि सेटिङमा गएर verification, standard verification plus extended verification गर्नुपर्दछ। भेरिफिकेसनको डकुमेन्ट अपलोड गरेको केही समयपछि या त 1 देखि 3 दिनभित्रमा युनेल्माले भेरिफिकेसन एप्रुभ भएको चाहिँ कन्फर्मेसन इमेल पठाउँदछ। युनेल्माको प्रोफाइलमा गएर भेरिफिकेसन स्ट्याटसमा चेक गर्नुभयो भने यसरी चाहिँ ग्रिन टिक मार्कको साथमा कन्फर्म भनेर आउँछ। र अब नेक्स्ट भनेको गर्ने भनेको ब्याङ्क विड्रलको लागि ब्याङ्क एकाउन्ट डिटेल चाहिँ यहाँनिर सबमिट गर्नुपर्ने हुन्छ। र ब्याङ्क एकाउन्ट डिटेल सबमिट गर्नको लागि सेम लाइक भेरिफिकेसन जस्तै यहाँ तपाईँले प्रोफाइलको लेफ्ट साइडमा तल लास्ट बटनमा एकाउन्ट सेटिङ भन्ने अप्सन चुज गर्नुपर्ने हुन्छ। एकाउन्ट सेटिङ अप्सन चुज गर्नुभयो भने यहाँनिर बिलिङ सेटिङ भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। बिलिङ सेटिङ अप्सनमा क्लिक गर्नुभयो भने यहाँ धेरै अप्सनहरू दिएको छ। यहाँ मैले चाहिँ ब्याङ्क एकाउन्टको अप्सनमा क्लिक गरेँ। ब्याङ्क एकाउन्टको अप्सनमा यहाँनिर तपाईँहरूले account name, account number, bank name, branch name type गरिसकेपछि सेभ बटनमा क्लिक गरिदिनु पर्ने हुन्छ। र सेभ बटनमा क्लिक गरिदिनु भइसकेपछि बिलिङ प्रोफाइल अपडेटेड सक्सेसफुल्ली भन्नेछ र ब्याङ्क एकाउन्ट सेभ भइसकेछ। अब यहाँ हजुरहरूलाई म ब्याङ्क विड्रल गरेर देखाउने छु। लोड फन्डको नेक्स्टमा विड्रल छ, माथि राइट साइडमा विड्रल बटनमा क्लिक गरेँ। विड्रल बटनमा क्लिक गरिसकेपछि यहाँनिर हामीले choose how to receive fund भन्ने छ र त्यसको मुनि एमाउन्ट ट्रान्सफर भन्ने छ। यहाँनिर एमाउन्ट लगाउनु पर्ने हुन्छ र एमाउन्ट मैले 2208 टाइप गरेर यहाँ करेन्सीमा NPR choose गरेँ। ब्याङ्क एकाउन्ट अप्सन चुज गरेर सेन्ड मनीमा क्लिक गरेँ। सेन्ड मनीमा क्लिक गरिसकेपछि "Your account has insufficient fund for the transaction" भनेर आएछ। मेरो टोटल एमाउन्ट एभाइलेबल ब्यालेन्स चाहिँ 2208 छ र मैले यहाँ टोटल 2208 नै लगाएँ। त्यसै कारणले 15 रुपिस चाहिँ फिस लाग्ने रहेछ र त्यस कारणले यहाँ टोटल एमाउन्ट चाहिँ फिससँगै जोडेर चाहिँ 2223 चाहिँ एभाइलेबल हुनुपर्ने रहेछ। र मैले फेरि यसलाई क्यान्सल गरेर 2208मा चाहिँ 15 माइनस गर्दाखेरि 2193 चाहिँ मैले यहाँ एमाउन्ट टाइप गरेँ र करेन्सी चाहिँ NPR choose गरेँ। त्यसपछि अप्सन ब्याङ्क ट्रान्सफर चुज गरेँ। लास्टमा सेन्ड मनीमा क्लिक गरेँ। सेन्ड मनी बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, 2193 एमाउन्ट ट्रान्सफर हुन गइरहेछ, 15 रुपिस चाहिँ फिस लाग्ने भइरहेछ र टोटल एमाउन्ट ट्रान्जेक्सन चाहिँ 2208 हुन गइरहेछ। र मैले अब यहाँ कन्फर्म बटनमा क्लिक गरेँ। कन्फर्म बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, "Money transfer was successfully completed" भन्ने आइरहेछ माथि। र यहाँ चाहिँ ट्रान्जेक्सनमा तपाईँले हेर्नुभयो भने विड्रल एमाउन्ट टोटल माइनस भन्ने चाहिँ NPR, status चाहिँ पेन्डिङमा देखाइरहेछ र स्ट्याटसलाई खोलेर पनि यहाँ हेरौँ र date, time, withdrawal status pending, IP address सहित एमाउन्ट अनि सेन्डरको नामसहित यहाँ दिइरहेको रहेछ। र केही समयपछि यहाँ फेरि मैले युनियनमा पेको एकाउन्टमा मैले लगइन गरेछु र यहाँ चाहिँ ट्रान्जेक्सन कन्फर्म भनेर देखाइरहेछ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, स्ट्याटस कन्फर्म भनिरहेछ। अब म तपाईँहरूलाई जुन ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिएको थियो त्यो ब्याङ्क एकाउन्टमा चाहिँ लगइन गरेर देखाउनेछु। मेरो एकाउन्ट चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेडमा भएको हुँदा अहिले म एभरेस्ट ब्याङ्कको इन्टरनेट ब्याङ्किङद्वारा लगइन गरेर त्यो एमाउन्ट क्रेडिट भएको चाहिँ हजुरहरूलाई म देखाउनेछु। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, जुन एमाउन्ट 2193 युनियनमा पेबाट ट्रान्सफर गरेको थिएँ मैले, त्यो एमाउन्ट यहाँ क्रेडिट भइसकेको छ। खासै समय पनि लागेन, सायद विथिन the 1 our. र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, 2193 यहाँ क्रेडिट भइसकेको छ। र यसरी चाहिँ तपाईँहरूले क्राउड वानको इन्कम बिटकोइनको थ्रु पेयरको एकाउन्ट हुँदै युनियलमाको एकाउन्टबाट नेपाली लोकल ब्याङ्क एकाउन्टसम्म ल्याउन सक्नुहुन्छ। आशा गर्छु तपाईँहरूले यो भिडियो मन पराइदिनु होला। अगर तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसन अन गर्नुहोला। मैले यस्तै यस्तै जानकारीमूलक भिडियो अपलोड गर्दाखेरि हजुरहरूलाई नोटिफिकेसन जान सकोस्। धेरै धेरै धन्यवाद हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा।